जुलुस लिएर भित्र छिर्ने होइन, इन्जिनियर लिएर आउनुहोस्। यो जुलुस लिएर छिर्ने होइन, पब्लिक प्रपर्टी हो यो। जुलुस
निकाल्नु पर्यो सामान। गोदाम होइन, त्यहाँ तपाईँले पसल राख्नुपर्छ। पसल
गोदाम गर्दा पनि होइन, हामी गोदाम गर्दा पनि हो नि त।
पसल राख्नु भएको छ, पसल राख्न मिल्दैन।
हामी गोदाम गर्न सक्छौँ।
अनि अर्को कुरा, यो हस्तलिखित छ, हस्तलिखित चाहिँ उता हेरौँ।
यो चाहिँ प्रुफ हुनुपर्छ। अनि अर्को रिक्वायरमेन्ट, एक मिनट सर, मैले हजुरलाई सोधेँ रिक्वायरमेन्ट हाम्रो नगरपालिकाले एउटा मापदण्ड स्क्वायर फिटको मापदण्ड अहिले पनि मैले गरेको थिएँ, त्यो पुरै पनि
अन्डरग्राउन्ड बेसमेन्टमा स्टोर र बेसमेन्ट बाहेक जति स्क्वायर फिट भए पनि पाइँदैन, जति स्क्वायर फिट भए पनि पाइँदैन।
त्यो मापदण्ड नै
मापदण्ड नै त्यही।
मैले नबुझेको कुरा ठिक छ, हजुरले ठिक छ, स्टोर गर्नुपर्छ।
मैले बुझाइदिएँ। यो यहाँनिर हल्ला नगरेको यो खाली गर्नु, हल्ला नगरेकन खाली गर्नु। पसल निकाल्नु, पसल स्टोर होइन, पसल निकाल्नु, हल्ला नगरेकन एउटा पसल चाहिँ निकाल्नु, हामी जान्छौँ। एउटा पसल एउटा निकाल्नु न, सुरु गर्नु पऱ्यो नि त यार। जे चिजमा पनि हल्ला गरेर हुन्छ।
यो डकुमेन्ट च्याती छ, डकुमेन्ट च्याती छ।
केही बिग्रिँदैन, केही फुट्दैन, निकाल्नु चाहिँ पऱ्यो। त्यहाँनिर पसल भनेर सप भनेर बेसमेन्टमा सप हुँदैन क्या।
अनि स्टोर भनेको चाहिँ के हो त? इङ्ग्लिसमा स्टोर भनेको के हो? अनि गोदाममा, गोदाम त बारेको हुन्छ नि, गोदाम बारेको हुँदैन। होइन, गोदाममा पनि मान्छे डिस्प्याच गर्ने मान्छे पनि हुन्छ।
नछोड्नु ल दिदी, नछोड्नु है।
के भन्ने हो अहिले नि?
विमललाई अगाडि आउनु पर्यो।